तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Umesh Basnet YouTube channel. Please subscribe.
दर्शकवृन्दहरू, तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ उमेश बस्नेत युट्युब च्यानल र म क्यामेराम्यान र प्रस्तोता श्यामगिरी। अहिले यो कान्काई माई धामको आर्यघाटमा चितारमा आगो पनि लगाइसकिएको छ र यहाँको भनौँ यो आर्यघाटमा प्रतिदिन प्रति समय 6-7 वटा 8 वटा 10 वटासम्म लास आउँछ भन्ने कुरोहरू पनि सुन्यो। तपाईहरु हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उतापट्टि लास जलाइरहेको अवस्था। नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि हजुर यहाँ के को लागि आउनुभएको?
त्यहाँ ज्वाइँ खसेछन् कि त्यसले गर्दाखेरि यहाँ मलामा आइएको।
हजुर, ए मलामी आउनुभएको। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम खडानन्द सिटौला हो।
ए घर चाहिँ कहाँ पर्यो नि हजुर?
र माङ्लाबारे थापाचोक।
माङ्लाबारे, उर्लाबारीको माङ्लाबारे।
माङ्लाबारे
ए भनेपछि अनि यहाँ मलामी आउनुभयो।
मलामी आएको।
अनि तपाईँलाई यहाँ मलामी आउँदाखेरि कस्तो अनुभव भइरहेछ त अहिले?
ए अब छोरीले फोन गरी कि परबाट, अनि त्यहाँदेखि यहाँ आउनु भने बाइकमा, अनि तपाईँहरूसँग बाइकमा आइयो, अनि यहाँ आएर बसिएको छ।
हजुर, ए ठिक छ। अनि यहाँको तपाईँलाई कान्काई माईको मा ल्याएर सद्गत गर्दाखेरि चाहिँ के कस्तो पुण्यहरू प्राप्त हुन्छ त बुवा, तपाईँहरूलाई थाहा हुन्छ नि?
होइन, अब एउटा नि त एउटा त यता काममा आए जस्तो पनि हुने, एउटा चाहिँ यो ठकुरानीको चाहिँ दर्शन पनि हुने, त्यसका लागि आइयो बाबु।
हजुर हजुर। भनेपछि यो कान्काई माईको महिमा महत्त्व धेरै ठुलो छ होइन त?
त्यो यति ठुला त कहाँ छन् र अरू अन्त, यी त छ्याछ्याती छन् नि।
हो है। दिनमा कतिवटा जस्तो लास ल्याउँछ होला बुवा, तपाईँलाई थाहा छ?
यहाँ यो अहिले जोडा त भयो, अस्ति आउँदाखेरि त 5वटा छ,
दिनमा 5वटा 6वटा त
5वटा 6वटा नभए 3वटा त अनिवार्य।
अनिवार्य भइरहन्छ है। ए भनेपछि यहाँ जस सेवा सुविधा पनि राम्रो छ यहाँनिर।
राम्रो छ, म यहाँ राम्रो।
ए हुन्छ, हस् त है त बुवा।
ल उता मेरो भान्जीहरूलाई पनि लानु नि,
नमस्कार छ है तपाईँहरू सबैलाई। मेरो चाहिँ यो उमेश बस्नेत युट्युब च्यानलको लागि हो होइन। हजुरहरू यहाँ के को लागि आउनुभएको?
हामी यहाँ मरिमराउनु,
ए मरिमरोमा आउनुभयो। कुन ठाउँबाट आउनुभएको होला?
हामी यहीँ जुतेखारीबाट हो।
ए भनेपछि मलामी तपाईँहरू प्राय प्राय मान्छेहरूको डेथ हुँदाखेरि यही ठाउँमा आउनुहुन्छ है?
हजुर, यहाँ पूर्वाञ्चलको प्रायः जस्तो यहीँ हो।
पूर्वाञ्चलमा चाहिँ मान्छे मरिमरो भयो भने विशेष गरी यही कान्काई माई आर्यघाटमै ल्याउँछन्।
हजुर।
यहाँको सेवा सुविधा के राम्रो छ त तपाईँहरू?
अलि साह्रो बोल्नु, अलि साह्रो बोलौँ है, अलि साह्रो बोल्नु।
ए यहाँ सुविधा भनेको अब जस्तो दाउरा, अब दाउराको सुविधा छ, अब जुन पानीहरूको बस्ने ओर्ने सबै चिजको सुविधा छ यहाँ।
हजुर, सुविधा है एकदम राम्रो छ, ठाउँ पनि राम्रो होइन। अब लास पनि ल्याइयो अनि यसो दर्शन पनि भयो होइन।
हजुर
सबै कुरो सेवा सुविधा सम्पन्न भएको ठाउँ भएकोले चाहिँ तपाईँहरू यहाँ आउनुहुन्छ। भनेपछि तपाईँहरू सबैजना एकै ठाउँबाट आउनुभएको हो?
हजुर।
अनि ऊ भान्जीहरू, यी भान्जीहरू।
ए हजुर चाहिँ इटरीबाट?
होइन, हाम्रो यहीँ सुरुङ्गै हो।
ए सुरुङ्गाबाटै आउनुभएको है। ल ठिक छ, खुसी लाग्यो। तपाईँहरूले हाम्रो यो युट्युब च्यानल हेरिदिनु होला है। यति भन्न चाहन्छु, धन्यवाद है त।
हुन्छ भाइ, भाइलाई पनि धन्यवाद छ।
हुन्छ, हस् त। नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ उमेश बस्नेत युट्युब च्यानल र अहिले हामी यो कान्काई माई धामको आर्यघाटमा आएका छौँ र साथमा यहाँ मसँग एकजना गुरु पनि हुनुहुन्छ। गुरुबा नमस्कार।
नमस्कार।
अनि हजुर यहाँ बस्नुभएको कति वर्ष भयो?
यहाँ 36 वर्ष भयो।
36 वर्ष भयो है। अनि तपाईँ चाहिँ कुन मन्दिरमा यहाँ आश्रित हुनुहुन्छ?
अहिले म कुनै मन्दिरमा छुइनँ।
हजुर, अनि के गर्नुहुन्छ त तपाईँ यहाँ?
म यहाँ अहिले डुली खाएको।
ए डुली खानुहुन्छ। भनेपछि 36 वर्षदेखि तपाईँ यो कान्काई माई धामको यो आर्यघाट नै भन्छ नि त्यसलाई?
आर्यघाट भन्नु।
हो, यो आर्यघाटमा तपाईँ 36 वर्षदेखि बस्नु भएको छ। अनि तपाईँको फ्यामिली परिवारहरू को को हुनुहुन्छ?
कोही छैन, एक्लै छिटो।
एकदमै एक्लै? ए भनेपछि अनि तपाईँको के यहाँ आश्रम बनाएर बस्नुभएको छ
यहाँ आश्रम पनि छैन। यहाँ किरायामा 500 रुपियाँ दिएको छु एकजनाको कटेरामा।
कटेरोमा?
त्यहीँ बसेको छु। अहिले 6 महिना भयो त्यहाँ बसेको।
ए अनि बाबाले यो लट्टा जुन कपालको बनाउनु भएको छ नि, यो कति वर्षदेखि पाल्नुभएको? यता
यो 12 वर्ष 1 महिना भयो।
12 वर्ष 1 महिना भयो है तपाईँको कपाल।
यो भदौमा 1 महिना लाग्छ।
ए तपाईँको यो कपाल अलिकति अगाडि देखाउनु त। ल हेर्नुहोस् दर्शकवृन्द होइन, उहाँको चाहिँ यो लट्टै लट्टा भएको कपाल 12 वर्ष 1 महिनाको भयो भन्दै हुनुहुन्छ गुरुले होइन।
5 फिट मात्रै छ।
पुरापुरी तपाईँको गुरुबाको यो कपाल चाहिँ 5 फिटको रहेछ र उहाँ चाहिँ यही कान्काई माई आश्रममा बस्नु हुँदो रहेछ। यता हाम्रो अर्को गुरुबा पनि आउनुभयो। नमस्ते गुरुबा, हजुर पनि यहीँ बस्नुहुन्छ?
हजुर म बस्दिनँ, मलाई आएको यहाँ गुरुलाई देखेर नि
ए हजुर चाहिँ मलामी आउनुभएको? ए ल हुन्छ, धन्यवाद गुरुबा तपाईँलाई है त। र दर्शकवृन्दहरू तपाईँ हेर्दै हुनुहुन्छ यहाँ पर त्यो चितामा दाउराहरू सबै ठिक पार्दै गरेको अवस्था छ है। अब यहाँ तपाईँको प्रत्येक दिन लासहरू ल्याइराख्ने क्रम जारी नै रहन्छ। फोहोरको थुप्रोहरू पनि यसरी व्यवस्थित गरेर राखेको छ है।
मलाई देखाइदिनु त्यहाँ आयो।
दर्शकवृन्द, यो तपाईँले यहाँ मलामी आउने हाम्रा मलामी जनकर्ताहरूले युज गर्नुभएको पानीको बोतलहरू यसरी व्यवस्थित गरेर यहाँनिर राखिएको छ होइन। यो चाहिँ तपाईँको यता फोहोरको डुङ्ग्रोहरू, यो फुटीको बट्टाहरू लगायत अन्य धेरै कुराहरू। र दर्शकवृन्दले पारिपट्टि देखिराख्नु भएको छ कान्काई माई धामको मन्दिर होइन। अहिले हामी वारिपट्टि छौँ र रमणीय दृश्यहरू पनि छ यहाँनिर, पहाड पर्वतहरू, चुलीहरू होइन, काँस सेतै मजाले फुलिराखेको छ। र दर्शकवृन्दहरू, यहाँ एउटा मलामीहरू बस्नको लागि एउटा चौतारा पनि निर्माण गरिएको छ होइन, जो हाम्रो नारायण प्लस अञ्जना ढुङ्गाना ज्यूद्वारा निर्मित श्रद्धाञ्जली अर्पण चौतारी भनेर यहाँ नामाकरण गर्नुभएको छ। यता ट्र्याक्टरबाट दाउरा झार्ने क्रम जारी नै छ। यो चाहिँ तपाईँको मान्छे जलाउने ठाउँ एकदम फलामै फलामद्वारा निर्मित गरिएको होइन। धेरै राम्रो सुविधा सम्पन्न छ यहाँनिर। अब यतापट्टिको दोस्रो चितामा चाहिँ अब एकदमै तयारी अवस्थामा यहाँ दाउराहरू मिलाउँदै हुनुहुन्छ र यतापट्टि अब लास जलाउनुको लागि एकदमै तयारी अवस्थामा भन्नुपर्छ होइन। दर्शकवृन्दहरूले हेर्न सक्नुहुन्छ यहाँनिर लासलाई लिएर यो सद्गतको निम्ति रेडी बनाएर राख्नु भएको छ र यतापट्टि लासलाई रुमेर पनि बसिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। YouTube channel Umesh Basnet subscribe गर्नुहोला, सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला होइन। यहाँ चाहिँ अब एकदमै पानी, गहिरो पानी रहेको अवस्था छ। समथिङ एउटा मान्छे डुब्ने अवस्थाकै पानी छ यहाँनिर। र यो कान्काई माई धामको पुल, जुन पुलबाट तपाईँ हामी सबैले यात्रा गर्छौँ। आदरणीय दर्शकवृन्दहरू होइन, तपाईँलाई सम्पूर्ण सेवा सुविधा पनि छ यहाँनिर। पसलहरू होइन देखिराख्नु भएको छ पसल। यतापट्टि यहाँ हुनुभएका सम्पूर्ण मलामीजनहरू आफ्नो आफ्नो लास लिएर आउनुभएको छ र आफ्नो लासको सद्गत गर्नको प्रतीक्षामा बस्नुभएको छ। र दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ यो तपाईँको यो बाटो चाहिँ भनौँ यहाँ हाम्रो आर्यघाटतिर आउने मूल बाटो हो र मान्छेहरू आउने सबै यहाँनिर आइराख्नु भएको छ मलामीजनहरू आफ्नो आफ्नो। र यतापट्टि सायद केही प्रोग्रामको लागि हुनुपर्छ, यो पुराणहरूको लागि यो निर्माण भइरहेको छ अहिले यहाँ पुराण लगाउनुको लागि। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू तपाईँहरू यहाँनिर गाडीहरू लगायत बसहरू लगायत सम्पूर्ण चिजहरू लिएर आएर मलामीहरू आउनुहुन्छ। र यसरी सानोतिनो टुक्रे पसलहरू पनि तपाईँहरूले यहाँ भेट्न सक्नुहुन्छ। चाहिँ सार्वजनिक शौचालय तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यहाँ अहिले एउटा भर्खरै लास लिएर आउनुभएको छ, हेर्न सक्नुहुन्छ। एकदमै वृद्ध अवस्थाको हुनुहुँदो रहेछ उहाँ चाहिँ। यतापट्टि हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उहाँहरू चाहिँ अहिले लासको परिक्रमा भइरहेको छ यो बरपिपलको रुखमा।
त्यो त उता घ्याल्टै।
आदरणीय दर्शकवृन्द, यो चाहिँ कन्काई मलामी सेवा गृह। दर्शकवृन्दले हेर्न सक्नुहुन्छ, यो चाहिँ धुनेश्वर बाबा मन्दिर भन्छ यो मन्दिरलाई चाहिँ हैन। यो मन्दिरमा हेर्न सक्नुहुन्छ। अनि के छ दाइ तपाईँको खबर?
कसलाई सोध्नु?
हजुरलाई।
मेरो त यस्तै मागेर खान्छु, बसिरहन्छु
ए, अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो त मोरङ हो,
मोरङ कुन ठाउँ?
बेलबारी हो।
ए, बेलबारी है। अनि तपाईँ यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
म यहाँ बसेको 16 वर्ष भइसक्यो।
16 वर्षदेखि तपाईँ यही कन्काई माई मन्दिरमै यहीँ आएर तपाईँ मागी खानुहुन्छ। ए, तपाईँको यो खुट्टामा चाहिँ यस्तो भइरहेको छ, के भएको यो?
यो मेरो डढेको हो, पछाडि सानैमा डढेको हो।
ए, सानोमा डढ्नु भएको? ए, उहाँ चाहिँ?
ऊ त मेरो बुढी हो।
म पनि भालै अझै अपङ्गे छु।
ए, तपाईँको श्रीमती? ए, तपाईँको माइत चाहिँ कहाँ?
मेरो माइत त्यतै बेलबारी।
ए, बेलबारी नै। यहाँ बसेर तपाईँहरू दुईजना श्रीमान श्रीमती नै बसेर मागी खानुहुन्छ। कति वर्ष भयो तपाईँहरू यहाँ यसरी मागी खानुभयो?
उसको त 25 वर्ष भयो, मेरो त 10 वर्ष।
ए, अनि तपाईँहरूको छोराछोरी छैन?
छैन, के छैन, तपाईँहरू मात्रै हो, अरू के छैन।
ए, हुन्छ। अब यही मन्दिरमा पूजा गर्नुहुन्छ अनि बस्नुहुन्छ।
अनि मायामा मागेर अहिले भर्खर यति चावल भयो, र उसैको भात पकाउने।
ए, अनि दुईजना श्रीमान श्रीमतीको चाहिँ यसरी मागेर जीविकोपार्जन भइरहेछ तपाईँहरूको। ए,
दुखी छ, दुखित छ,
हुन्छ नि, अब आफूले मन सन्तोक गर्यो भने यतिले पनि पुग्छ, नाइ सन्तोक गरेन भने यतिले पनि पुग्दैन।
गुजारा हुन्छ, दुखित छ, सुखित छ होइन, तपाईँहरू जस्तो होइन।
ठिकै छ। अब मन्दिरमा आएर बस्नुभएको छ, कन्काई माईले तपाईँहरूलाई पक्कै पनि राम्रो गर्नुहुनेछ होइन। अब तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीले तपाईँहरूलाई अब त्यही हो, खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा है त।
आशीर्वादै आशीर्वाद छ। ल ल।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो चौहान दाईको पसल हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण मलामी जनहरूलाई सम्पूर्ण सामानहरू चाहिँ उहाँको पसलमा उपलब्ध रहेछ होइन। र दाई उहाँ अहिले व्यस्त पनि हुनुहुन्छ। यहाँनिर तपाईँको क्रियापुत्रीदेखिको लिएर सम्पूर्ण सामानहरू दाईले चाहिँ यहाँ भनौँ न बेच्नु हुँदो रहेछ। दाई नमस्कार, हजुरले यो पसल कति भयो गर्नुभएको?
यो पुछ्दैछु
तपाईँ एउटा कुरो थाहा छ,
ए, पुसदेखिको है।
त्यो एक दिनमा ओली मरेको थियो नि 3 गते।
अनि दाजुको घर चाहिँ कुन ठाउँ पर्छ?
यहीँ कोटीमा हो।
ए, कोटी होम नै है। ए, भनेपछि तपाईँको यहाँ चाहिँ अब 24 घन्टा यो पसल सेवा सुविधा हो कि न?
सेवा सुविधा हो। आएको खण्ड लासहरू आएको खण्डमा जतिखेर पनि दिने गरेको छ।
ए, है, 24 घन्टा बस्नुहुन्छ यहाँ। अनि के तपाईँहरूको यो सामानहरू यहाँ तपाईँहरूले बिक्री गर्दाखेरि केही डिस्काउन्टहरू छ कि?
एकदम सबैले त होलसेल रेटमा दिने गरेको।
सहुलियत होलसेल रेटमा तपाईँहरूले सामान दिनुहुन्छ है? ए, ल हुन्छ दाइ, खुसी लाग्यो है त तपाईँसँग भेट्दा। अङ्कल नमस्कार है त।
नमस्कार हजुर, म कन्काई साथबाट।
हजुर कहाँबाट आउनुभएको होला? कन्काई साथ यहाँ मलामी नै आउनुभएको होला है?
मलामी आएको हजुर।
ए, भनेपछि कन्काई साथ उता परतिर त्यो सुरुङ्गादेन परतिरबाट आउनुभएको हो?
हजुर हजुर,
ए, अनि को तपाईँको को डेथ?
मेरो यहाँ पर्साई हो, ईश्वरी पर्साई।
ए, उहाँ डेथ हुनुहुने चाहिँ ईश्वरी प्रसाद?
ईश्वरी पर्साईको मलामी आएको।
ए, मलामी आउनुभएको है। अनि तपाईँहरूलाई यहाँको सेवा सुविधाहरू कस्तो लागिरहेछ त?
होइन, हामीलाई यो दोकानले धेरै सुविधा दिएको छ। अब होलसेलमा माल दिन्छन्, अब पानी पनि सस्तै दिन्छन्, होलसेलमा माल दिन्छन्।
हजुर।
यो दोकान अब राम्रै राम्रै हिसाबले गरिदिन्छन्।
ए, भनेपछि अब सबै सेवा सुविधा होइन, सबै यहाँ दोकान लगायत तपाईँहरूलाई यता बाहिरको सेवा सुविधा कस्तो छ, के छ, कस्तो?
यो सेवा सुविधा एकदम राम्रो छ। हामीलाई
यहाँ मैले सुनेअनुसार चाहिँ लास जलाएको पनि कति पारिश्रमिक लिनुहुन्छ?
500 रुपियाँ पैसा लिन्छ,
500 रुपियाँले चाहिँ उहाँले सम्पूर्ण कामहरू सबै गरिदिनुहुन्छ होइन?
सम्पूर्ण काम हुन्छन्। अब आफैले गर्ने हुँदाखेरि आफैलाई पनि दिन्छन्, अब आफूले नगर्ने र मलामीहरू यताउतिरै बसेर यहाँकै समितिलाई दिने भने यहाँको मान्छेले गर्छन्, 500 रुपियाँ लिन्छन्।
हजुर हुन्छ, हस् त, धन्यवाद है दादा।
हवस् हजुर।
अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चिताको पनि निर्माण भइरहेछ। अहिले भर्खरै तपाईँको कन्काई माई 7बाट यहाँ अहिले एउटा वयोवृद्ध एकदमै वृद्ध अवस्थाको हजुरबाको लास लिएर आउनु भएको रहेछ। उहाँको लागि चाहिँ यो चिता तयार भइरहेको छ हैन। र तपाईले हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ आउनुहुने मलामी जनहरू चाहिँ अब यो शीतलमा घाम पनि त्यस्तै कडा लागिरहेको छ हैन। र यो बरपिपलको फेदमा यो दोकानको नजिक यता माथि रोडको साइडमा बरपिपलको साइडमा विश्राम गरेर बसिराख्नु भएको छ सम्पूर्ण मलामी जनहरू। र तपाईहरुले हेर्दै हुनुहुन्छ उमेश बस्नेत युट्युब च्यानल। र आज यो कान्काई माई धामबाट भिडियो तपाईहरुलाई देखाउँदैछु म क्यामेराम्यान श्याम गिरी र म युट्युब च्यानल उमेश बस्नेत मिक्लाजुङ फिल्म्स प्रालीको सर्ट मुभीहरूको निर्देशन पनि गर्छु। र हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ उमेश बस्नेत युट्युब च्यानल। यो च्यानललाई हजुरले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी यस्तै अन्य अन्य रोचक भिडियोहरू हजुरहरूको सामनेमा प्रस्तुत गर्नेछौँ। यहाँ चाहिँ सम्पूर्ण मलामीजनहरू अहिले बसिराख्नु भएको छ। पल्लोपट्टि चाहिँ अब लास सद्गत गर्ने अवस्थामा रेडी गर्दै हुनुहुन्छ सबैजनाले। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू हैन, आफन्तजनहरू आफ्नो लास बोकेर गइराख्नु भएको छ चितातिर।